एनिभर्सरीमा भने पहिलाको एनिभर्सरीको त फोटो छ नि त, त्यो भएर विस गरेको गाइज। मैले 12 बजे विस गरेको हो, फोन चाहिँ उनीहरूले। सो यस, फेरि पनि हेलो, नमस्ते guys, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै आरामै नै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। अनि आजको भ्लग चाहिँ के हो भने तपाईँहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। अनि मैले चाहिँ भ्लग अस्ति गरेको थिएँ, तर स्टार्टिङ गर्न बिर्सेको कि, अनि अहिले एडिट गर्छु भन्दाखेरि त भ्लगको स्टार्टिङ हेरेन रहेछ गाइज। अनि त्यही भएर मैले स्टार्टिङ गरेको। हेर्नु यिनीहरूको भाउजूहरूलाई चाहिँ मस्ती हेर, ल ल ल।
बग्यो।
घरको हालत चाहिँ यस्तो छ, सबैले पारेको, बाबुले पारेको हो, त्यही भएर माइन्ड नगर्नु होला। छानो। अनि हेटौँडा पनि चाहिँ यस्तो कट र टी सर्ट लाउने बेला आइसक्यो गाइज। गर्मीले बाबुको ज्यान चाहिँ ठ्याक्क यता मामा घरको बुवा र अनि मनोज जस्तो थियो कि ठ्याक्क गर्मी पसिना चिरचिर। मनोज अलिकति फ्यानको आवाज सुन्यो भने मात्र निन्द्रा लाग्छ नि, हो त्यस्तै छ। ला ला के गरिदेऊ ला छानो आमन नक्कल पादियो। होइन, यता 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 हेरेर है बेबी, यता हेरेर आमन नक्कल पादियो, नक्कल यी नक्कल नौफार न, नक्कल पादियो, खै नक्कल छानो नक्कल नक्कल। यस्तो जान्ने भयो। फ्रुटी त त्यसले आज मात्र पनि तिनवटा भ्यायो कि है बुढा, है तिनवटा मात्रै भ्यायो है,
तिनवटा मात्रै भ्याइयो।
तिनवटा मात्रै भ्यायो बाबुले चाहिँ अहिलेसम्म फ्रुटी चाहिँ आजदेखिबाट पनि त्यही नै हो गाइज। ल अब चाहिँ अस्ति बनाएको भ्लगतर्फ लागौँ है त। गाइज, अनि अहिले चाहिँ हामी जान लागेको मनोजहरूकोमा। आज चाहिँ मनोजहरूको पास आउट के होइन, एकैचोटि ट्रेनिङ हुँदा होला पास आउट भइसक्यो तपाईँहरूलाई के त। आज प्रमाणपत्र दिने काम। अनि आज तपाईँहरूले सोच्नु होला किन बाबु छैन त भाउजूसँग यता अगाडि किन छैन भन्नु होला। मैले चाहिँ अहिले दुईजना हायर गरेको छु बाबु बोक्नलाई अलिक टाढैदेखिबाट। कताबाट भन्नुहुन्छ भने सरलाई हरिओमदेखिबाट चाहिँ मैले दिन महिनाको 5 रुपियाँ। हेर्नु त। हेलो गाइज, हेलो भेनाजु,
हेलो हेलो भन्दै
हेलो आमा, बाई।
बाहिर।
उसलाई चाहिँ छाता समात्न दिक्कत छ। अनि उहाँहरूलाई चाहिँ मैले महिनाको 5 रुपियाँ दिन्छु। राजी हुनुहुन्छ नि?
एकदम।
यता हेर्नुहोस् त, त्यस्तो दुःख मन त लागेको छैन नि तपाईँहरूलाई?
बुढो, ओ बुढो, तिमी दुःख मन लागेको छ कि छैन भनिदेऊ अरे।
तपाईँलाई दुःख मन त लागेको छैन नि 5 रुपियाँमा महिनाको?
आउने तँलाई 5000 ललिपप खान।
धेरै छ नि तपाईँलाई। तपाईँको पालो कतिखेर हो त नि?
मेरो पालो आउँदैन, म बिमारी छु।
तपाईँहरू यस्तो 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 काम नगर्नु है। अनि गाइस दिदी चाहिँ धेरै पछि माइत आयो कि, किनकि ऊ चाहिँ बिरामी थियो नि त, त्यही भएर आउन नसक्ने भएको कारण चाहिँ अहिले चाहिँ भेनाजुको छुट्टी भएपछि चाहिँ अब आफ्नै साधन छ, यसो गराउन त त्यो बसले जसरी उफार्छ भन्नु पनि छैन। म चाहिँ कहाँबाट हिँडिरहेको छु भने तपाईँहरूलाई थाहा होला, म चाहिँ खोलाको बाटो जान लागेको हो। अब मेवा पायो भने ल्याएर साँधेर खानुहुन्थ्यो कि है। त्यहाँ त कत्रो कत्रो खानु दिँदै दिँदैन, कान्छो छोराको अरे किन्छु भन्दा पनि दिने।
हाइवे
ल बुढो,
ऊ यताबाट जाने हो कि सर्टकट, तर जुत्ता जसरी पनि खोल्नै पर्छ कि।
यहाँबाट सिधै हाइवे निस्किँदैन नि।
हाइवे त उहाँ। म बाबुलाई यताको बाटो नदेख्दा आर्ती बाबाहरूलाई खाना पुऱ्याउनु यहाँबाट जान्थेँ कि यत्रो बाटो बाबुलाई बोकेर। यसरी क्यारी ब्यागमा बोक्थेँ, हातमा खाना बोक्थेँ, अनि त्यसरी हिँड्थेँ क्या।
माछा छ र यहाँ?
माछा छ घुङ्गी यहीँ मार्ने हो।
मार्ने हो
तपाईँहरू घुङ्गी मनपर्छ?
बुढो, माछा मार्ने हो, मनपर्छ।
घुङ्गी हो यहीँ हो मारेर खाने।
कस्तो चप्पल
भेनाजलाई पनि मनपर्छ हो, यहीँ हो मारेर खाने घुङ्गी।
अँ
मैले एकचोटि भन्दा खाँदैन, बाबा घरमा खाएको।
मैले नि।
सरलाईतिर त बेच्न राख्छ भन्थ्यो क्यारे है,
त्यो जति पनि
हुँदै त नि। यहाँ अस्ति नै हामीलाई टिप्दिने
हाम्रो धानबारीमा हो।
ऊ तल धेरै हुन्छ क्या आर्ती है, यसरी खुट्टा लिएर बस्नुपर्छ अनि यति यति खुट्टामा आउँछ क्या। टन्ने खाएँ नि यहाँको घुङ्गी पनि 3 चोटि खाएँ,
आउने खाएँ चामने होइन कि सुत ल।
खाएँ नि। यो चाहिँ के को रुख र हेर्नु है, फल फलेको क्या आर्ती
ए अँ, आज यहाँनिर बसेको भिडियो देखाएको थिएँ।
सबै झन्। अँ ऊ यहाँ बसेको के,
ऊ मनोज माथि गइरहेको थियो।
अँ मनोज घुङ्गी टिप्न आएको थिएँ। अनि म र बाबु त्यहाँ बाबु आएको थियो नि त्यसरी मम्मीसँग थियो त्यहाँ बसेर टिपेको
ए उयो
कहिलेको?
अस्ति।
भिडियोमा यहाँ ढुङ्गामा बसेको भिडियो देखाएको
अँ उ त्यो ढुङ्गामा म चाहिँ खाने मनोज चाहिँ टिप्ने भ्याइ जसरी खोल्नै पर्छ कि। आरती चाहिँ खोल्दैन अब, न त बाबु दिनु म बोक्छु। हामी चाहिँ अँ यहाँबाट हो कि
यहाँबाट हो र?
ल बुढो, म जुत्ता खोल्छु।
सर्लक्क जानु मिल्छ नि त यहाँबाट। तर कस्तो दामी आएको हेर्न दिदी है, दामी आएको गाइस भिडियो त। त्यही नै हो गाइस। अब चाहिँ उतातिर गएर रिल्सहरू पनि बनाउनु पर्ने हुन्छ हामीले एक दुईवटा।
अनि यसरी मैले जुत्ता खोल्छु।
हेर्नु
खाली हुन्छ।
तल नानी छोडेको कि
कहाँ?
गाइस, यत्रो खोला तरिरहेको
ए नकल पार्छ, नकल पार्दैन कि
नकल पाल्दियो होइन, त्यसको ठुलोसँग नाटक।
पहिला जुत्ता लगाइदिने हो कि
गाइस यस्तो हुनुपर्छ बुढी भनेपछि नि त। अहिले त मैले त्यहाँ रिल्स बनाइदिएको थिएँ नि त, अनि त्यही भएर के आर्मीको बुढी भनेपछि यस्तो हुनुपर्छ।
त्यो पहिला उतार्न हो त्यो
तपाईँहरूले अब कमेन्ट गर्नुहुन्छ दिदी के गरिदिए, दिदीबाट केही सिक भन्नुहुन्छ।
म आफै बरु सिकाउनु तैँले त्यो गर।
अब त्यस्तै हो, सिक्ने भनेको त्यस्तै हो, सिक्दै गराउन भोलि पर्सि। अहिले बच्चै छ, यिनीहरू 6-7 वर्ष भइसक्यो बिहे गरेको, यिनीहरूले भरे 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 गाई साँच्ची नै भन्दा होइन, त्यस्तो त होइन। त्यही पनि यस्तो हो, सम्मान हुनुपर्छ कि बुढाले पनि बुढीको खुट्टा धुनुपर्छ, बुढीले पनि बुढाको खुट्टा धुनुपर्छ। मेरो एक दुई दिनमा रिल्स आउँछ मेरो बुढाले मेरो खुट्टा धोएको। पानी पऱ्यो है, ठुलै पऱ्यो नि अहिले त, बढ्दैन। ऊ यहाँ यता यता हो कि घुमी पिट्ने यता यता। ऊ यहाँ बसेको थिएँ म, बाबुको प्याम्पस त अझै नै छ यहाँ।
भनेको थियो योभन्दा अगाडि यहाँ फेरेको अझै छ भन्दै थियो।
ए उहाँ यहाँ
ए आज जति आमाले सिटले नकल पार्ने, नकल पार्ने
हेर्नु नि हेलो आमान हो, तिम्रो प्याम्पस छानो, तिम्रो प्याम्पस
पछाडिको समय तान्न यो पहिला यताको अगाडिको तान्दै पछाडि तान्न हो त्यो तान्दै एउटा हातले यो एउटा हातले त्यो
ओ भेराजु के मोजा यसरी फाल आरती ला टिप्दै बिचरा एउटा खुट्टा मोजा एउटा खुट्टा हुन्छ।
हट मामे छिराइदियो त।
गाई हामी चाहिँ अहिले यहाँनिरबाट गएर पनि आरती आज हुप्राको चटपट पानीपुरी खान्छौँ है।
ए पहिला ऊ तान, पहिला यो थुतुनो तान माथि भयो
यता त त्यस्तो पाइँदैन होला, गिलो के
के जान्नु रे?
के तान्ने
कसको थुतुनो जान्नु तपाईँको?
त्यो पनि हाँस्छ होइन, कस्तो लपक्क भयो। त्यसलाई म चाहिँदैन कि गाई, अब म नचाहिकन हुँदैन त्यसलाई, म चाहिँदै
तपाईँको थुतुनो
हजुर तान्न त्यो होइन हजुर तान हजुर यता पनि हो फेरि तान स्याबास
चाहिँदैन। हेर्न उसको ठुलो आसँग ऊ त्यो हेर्न, ऊ त्यसले पनि तान तान भन्दै क्या आरती चलाइ हेर त, त्यस्तो आउँछ गाइज। घरिघरि तिनीहरूलाई देख्दाखेरि त हो मैले नि यस्तै सिक्नु पर्यो, मेरो बुढालाई नि यस्तै माया गर्नु पर्यो जस्तो लाग्छ। फेरि बुढाले नि खोज्यो नि लात्ताले दिइहाल्नुपर्छ जस्तो लाग्छ, त्यस्तो हो म त। तर यस्तो हो नि त गाइज, आरतीहरू भनेको चाहिँ अब कस्तो खालको नि त्यो गाउँघर, अब मतलब हामी पनि त गाउँघरकै हो, तर मम्मी ड्याडीहरूसँग सबै बाहरू हुनुहुन्छ नि त, त्यही भएर यस्तो सम्मान गरिदियोहरूले पनि, नत्र गर्दिनँ थिएँ। यसले कहाँ सम्मान गर्थे हो किन आरती भन् त?
त्यो हाल्दैन त्यो
हो आरती हो किन भन् त? तैँले मम्मी ड्याडीसँग अलग्गै भएको भए यस्तो सम्मान गर्थिस्?
बिस खोकेका हो भने त बिस खोकेको
उहाँ चाहिने बेलामा सामान गर्छ, नचाहिने बेलामा छोड्नु।
म जस्तै हो क्या त्यो पनि। अब किन म पनि गाउँ गयो भने त मनोजलाई, मनोज यता आउन, आउनुहोस् के खानुहुन्छ भन्छु, अनि लात्ताले हान्दिनँ गाउँतिर गयो भने त, अनि फेरि
लात्ताले चाहिँ म कहिले पनि हान्दिनँ है, म मरे पनि।
लु है भनेर पोखरातिर आयो भने त तेरो बाउ त साले भनिदिइहाल्छु मैले, त्यस्तो छ फेरि।
लो लो काम ल
लात्ताले चाहिँ म हान्दिनँ ल, ज्यान गए पनि लात्ताले चाहिँ
होइन भन्न त श्रीमान शिर हो भन्छ है, श्रीमान भनेको शिरको सिन्दुर हो भन्छ नि, तर श्रीमानले पनि श्रीमती पनि त्यस्तै हो के।
समाला समय समय
श्रीमानको लागि श्रीमती पनि उसको शिर हो, किनकि श्री श्री म
अलि तल अलि तल
एउटै हो नि त वर्ड भनेको त, श्रीमती श्रीमान, न र तीको फरक त हो नि, नती ए यता पनि पुग्छ,
कता हो? यता बोल्दै हिँड्छ, हामी त बाटो देखाउँदैन।
जता पनि पुग्छ नि त, बुझ्यौ? केही फरक छैन आरती, किन भन्न श्रीमान र श्रीमतीमा ती र नको मात्र फरक छ कि, त्यही भएर दुइटैले एकअर्कालाई सम्मान गर्नुपर्छ नि हो।
अनि मैले के भने खास? ए
हामीले बुढा खुट्टा धोयो भने बुढाले नै हाम्रो खुट्टा धुनुपर्छ। देखिन अहिले बिहे गर्दा मलाई त्यसरी नै मन्दिरमा पण्डित बोलाएर बिहे गर्न दिएको भए, मेरो उमेर नपुगेको भए के भयो?
अँ देखेको छु, देखेको छु।
है
ए
सुन्नुभयो? सुनि साथी, मलाई पनि उहाँ बोलाएर
यो त आमाले हान्ने ल
ओइ बुढा हेर त कस्तो राम्रो टिपेर घर लिएर जाऊ।
पण्डितले उहाँ मलाई पण्डित राखेर बिहे गर्न दिएको भए कसरी आउनुहुन्छ त भेराजु?
ओ यो के हो? ओ बुढो यो के हो?
अब खै हेर्नु कति राम्रो है।
ओ यो कस्तो खालको झार हो? अँ
पानी माथि गर्दा पानीले माटोमा भेट्दैन कि पानी मल्ल फुच्चा
ओइ बेबी सक्छ।
ओ बेबी सक्छ भन्छ खाइस गाली आर्मी पो। मलाई पण्डित राखेर बिहे गर्न दिएको भए, मेरो उमेरले साथ दिएको भए मैले मेरो बुढालाई मेरै खुट्टा ढुङ्गा लाउँथेँ। साथ नदिएर पो त जुठो नि खुवाउन पाइनँ,
ओइ साना यहाँ हेर त बाँस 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 भन्छ। बाँस पनि कस्तो भयो यार हाम्रो
जुठो नि खान पाइनँ, खुवाउन नि पाइनँ।
पैसा त लिए है, फेरि खुट्टा ढोगेर मर्नु लिए। मलाई त हाम्रो बेमा के हाम्रोतिर त ए मलाई त बेमा टुरिस्ट निलेसित पनि पैसा दियो कि।
हो।
कति दियो कि भन्न, 500 रुपियाँ दियो कि। कति राम्री छौ भनेर दियो अरे कि। त्यही नै गाइज, अब चाहिँ मैले भ्लग धेरै लामो बनाउँदिनँ। मैले यो मेरो दुइटा हायर गरेको सर म्यामलाई देखाउन मात्रलाई हो, किनकि यसरी हिँड्नुहुन्छ उहाँहरू चाहिँ मेरो पछि पछि, म अघि अघि। त्यही हो गाइज, ल अब चाहिँ एकछिनमा भेट्छ है त। अहिलेको लागि चाहिँ बाई। उठाउ उठाउ या
उठा न, के उठा?
उठाएर या अब हाँसिरहेको गाइज।
भएको है।
आया यो भेडा
आमाले हाँसेर
पछि यिनीहरूको नाटक हेर्नु नि। मनोजहरू चाहिँ यहाँभित्र छन् के,
हाँसेको कान्छ।
यहाँभित्र छन् मनोजहरू चाहिँ।
आउने ओइ ओइ।
यिनीहरूको नाटक। आरती तैँले कसको जुत्ता लाएर आए?
के भने बाबुले मलाई घर लाडे।
के नि मेरो सरलाई तिरै फर्कियो भन्छन् कि। बाबाहरू अस्ति नै गएको ठाउँबाट त भरतताल मजाले देखिन्थ्यो अरे के। के डाँडातिर हो के, सिन्धुलीभन्दा यता, सिन्धुलीभन्दा यता, झुरझुरेभन्दा उता भनेपछि खै के ठाउँ हो?
के परिवार बसेर आकाश खुसीको आँसु झारिरहेको क्या आज।
आर्तीहरूलाई आएको भएर होला कि। अनि हेर्न यहाँ, हेलो मनोज, ओ मनोज हेलो, नरिसाउ नरिसाउ, अहिले एकछिन एकछिन बोल है, अहिले एकछिन रिसाउँथ्यो है।
फर्स्ट टाइम होइन, धेरै पछि यसरी परिवार 10 6 महिनापछि।
हेलो बाबा, हेलो आइसा, हेलो मम्मी।
हेलो।
मम्मीले चाहिँ आज प्रमाणपत्र पाएर आउनुभयो, बाबाहरूले पनि पाउनु भएको। बाबा र मनोजले चाहिँ उहाँहरूको गर्लफ्रेन्डलाई तेरे कुमकुमको मैंने माथे पे लगा दिया भनेर गर्लफ्रेन्डहरूसँग बिहे गरेर आउनुभयो छैन ठिकै। अनि उहाँहरूलाई त स्वागत गरिसकेँ मैले अघि नै। अनि हामी चाहिँ दाइ चाहिँ भित्र बाबु सुत्यो है, पार्टी पार्टी गर्न लाग्यो।
भिनालाई पानी ल्याउ न। समातेर बसेर खानु। खुवाइँदैन हामी।
होइन मैले यहाँ के अरे 0.5मा गर्न बिर्सेको कि।
ल बाबु ल अहिले त हारमा यहाँ आइज खान। कति बसेर खान्छ? परिवारसँग बसेर खानु पर्दैन।
अहिले चाहिँ हामी बजार जान लागेको। पुन्टे चाहिँ फ्रुटी खानु पर्यो उसलाई चाहिँ फ्रुटी नखाइकन हुँदैन। फ्रुटी बिना उसको
आर्ती जुत्ता कहाँ गयो हेर त, एउटा यहाँ छुटेको छ। अघि नै भनिरहेको थिइनँ मैले, राम्ररी सम्हालेर राख भने कि लापरवाही गर्नु हुँदैन है त्यहाँ, लापरवाही नगर भने।
फ्रुटी नभइकन चाहिँ उसलाई हुँदैन। अनि अब चाहिँ फेरि नि हामी
ए दामी देखेको जुत्ता चाहिँ माथि सुबा थियो होला जुत्ता, तल आइपुग्यो।
आमो नि त मलाई जानै मन लागेन भाइ। माने माने
मान।
माने आमो ओ गर्छ, मलाई त जानै मन लागेन भाइ। त्यसलाई छोडेर त्यही तिमीहरू जाऊ कि म छोरा बाटोमा बसिहाल्छु नि।
तिमीलाई यो आएको त्यो हामीसँग आउँछ।
ए बाबा बाबा दाल बसा छ ल।
यो आएको त नाना कहिले तिमी यो उसँग जस्तो कि बाबु छ र आएपछि हामीबाट भयो
ए बाबु छोडेर त कहिले आयो र?
र बाबु
त्यही कुनै कुनै दिउँसभर त बजार 12 प्रो म्याक्स हो, पानीमा भिज्यो के भन्छ
माथि गर्नु पर्दैन होला, धेरै माथि गरेस् तैँले।
गरे छैन। त्यही नै गाई चाहिँ हेर्न यसरी हिँड्न लागेको है, दामी आएको के है।
7 प्लस जस्तो गरिस् त।
तर क्यामेरा चाहिँ तर मैले यो थाहा पुरा 60मा राख्नु पर्ने 30मै बनाइराखु के, त्यस्तो हो के म। त्यही नै हो, मोबाइल पानी परिरहेको छ गाई। हेटौँडामा चाहिँ होइन तिनजना केटा, केटा त नभनौँ भेनाजु दाइ बुढा हो मेरो त, एउटा एकजना त मेरो केटा हुनुहुन्छ यहाँ।
उहिले मल्लेर पाउँछ अरे हो, उहिले मल्लेर।
थाहा छैन दिदी। अँ त्यहाँ हेर्नु आमा त कस्तो दामी आएको हेर न आइसा।
स्वागत छ हजुरहरूलाई ताजा खबरमा। हेर्न सक्नुहुन्छ यहाँ ताजा खबरमा।
हेर मनोजलाई बुढाको माया होइन यस्तो हुनुपर्छ है।
कतिचोटि बोलाएर आउनुभयो भिनाजु?
दुईचोटि। अनि यो चाहिँ मैले मात्र धोयो, यो ठुलो चाहिँ बाबु मात्र साबुन लाउन आउँथ्यो।
दुईचोटि मात्रै?
धेरै साबुन कस्तो मजाले लाउँछ मैले भन्दा पनि राम्रो झऱ्यो भने के ल हेर।
कस्तो फिल भइरहेको हेर्नुहोस् त हजुर, कृपया।
ओ मनोजजी, यता हेरिसियो,
मनोजी होइन कि म्याम, म्याम त्यो लजाइरहनु भयो
यता हेरिसियो त हजुर। अब हजुरलाई
होइन, अलिकति तिमी सम्मान गर, भेनाजु भन न।
भिनाजु, भिनाजु, ल ल भिनाजु, ल भिनाजु,
ढोकिया त्यसलाई राखेको त जति चिच्याउँछ त्यति चिच्याएर।
भिनाजु हजुर, हजुरले के गरिसकेको?
खाना खाइस्यो?
के गरिसकेको भनिस्यो न भनिस्यो।
ढोको।
छ्या, के गरिसकेको त्यो त पिचिक पिचिक छ। हजुरले के गरिसक्यो?
रजनीगन्धा।
किन खाइसिन्छ हजुर रजनीगन्धा?
दाँत चिलाएर।
बुढा, मैले तिम्रो त टी सर्ट कस्तो मजाले धोएँ।
हजुरले के लगाइसकेको? ए आकृति दिदी, हजुरले के लगाइसकेको?
बुढाको सर्ट।
बुढाको सर्ट। अनि हजुरलाई कस्तो फिल भइरहेछ त मनोज हजुर, भिनाजुजी?
एकदम दामी।
ए रमाइलो फिल भइरहेछ हजुरलाई? त्यहाँ पहाडबाट सर्प आउला नि त हजुर।
आयो पनि ठाउँ बस्छ।
म त यस्तो गरेर यो बुढा गरिहाल्छु त नि।
एक ठाउँ
के अरे हो र, तिमीलाई नापेर भन्नु लात्तीले हाने होइन, यस्तो गरे हो।
हजुरले किन लात्तीले हानिसकेको? आउने कमेन्ट भनिदिसेको मैले पनि।
छ्या छ्या। आइज त्यसलाई फ्रुटी ल्याएर खाइदिएको देखाउ न।
निन्द लागिरहेको त्यसलाई, निन्दले धुर भइसक्यो।
ल्याउ त आइज। कसले सिक्छ त्यसरी 8-9
आमा नक्कल पार्यो, नक्कल नक्कल नक्कल
फ्रुटी ल्याएर खुवाइदेऊ न। कस्तो मजाले खान्छ।
नक्कल नक्कल।
हाँस्नु भित्र जाऊ त।
आमन हाय।
साँच्चीकै गर्यो।
जो बुढा
अन्त आज त यस्तै चलिरहेको छ, हेर्न सक्नुहुन्छ यहाँनिर लुगा धुने कार्यक्रम।
जो कि त्यसलाई अझै निन्द्रा लाग्छ।
बुढाबुढी मिलेर धोइराख्ने यहाँनिर लुगा ए धोइराख्नु भइसकेको छ।
ल अनि अहिले चाहिँ यहाँ हामी भाँडा कपडा सपडा धोइवरी नि यहाँ बस्नु लाग्यो।
ल ल
अनि आमा छोरो चाहिँ यहाँ फेरि यसरी खान्छ पुरै सर्जीको चाहिँ आफै हो क्या अहिले त।
कसले खान्छ भने क्या 8-9 महिनामा देऊ नि त्यसलाई, समात्दा समात्छु ल। समात्छु खाऊ। यो सकिन्छ क्या भनेर हेर्दै ल ल, यो पनि समातेर खाऊ खाऊ।
6-7 महिनाको के अरे 8-9 महिनाको बच्चा कसले भन्छ यसलाई?
नुन नुन भयो ल। यहाँ खै देऊ त्यहाँ मम्मालाई, चुस दिन्छु चुस दिन्छु कि हेर न।
करौ सानो करौ ले भन, देऊ भन। नक्कल पार्दियो सानो बाबालाई, सानो बाबालाई नक्कल पार्दियो नि। सानो ए खै त बाबालाई नक्कल पारिदिएको।
यी नक्कल नक्कल हेर सक्यो अरे हेर्दैछ। छ के दिन्छु यी नक्कल, ल नक्कल पार अनि दिन्छु ल नक्कल। ए यो त यस्तै हो कि सबै पकाउँछ भैया।
आमा उसको सामान त ल।
नक्कल पारिदेऊ नक्कल नक्कली खै खै नक्कल खै नक्कल। ल हेर न फ्रुटी लुकाएर नै यो
सो त्यही नै गाइस, अब ल नक्कल पारिदियो बाबालाई, फेरि नक्कल पारिदेऊ न बाबालाई। खाइदेऊ खाइदेऊ मम्मीको खाइदेऊ। Good boy. त्यही नै गाइस, अब अरू चाहिँ केही नै छैन। म नि अब यत्तिकै बसिरहेको छु बाबुसँग खेल्दै।
किन जङ्क फुड खुवाउनु भएको भन्नु होला है। कहिले कसो मात्र हो हामीले चाहिँ खुवाएको। फ्रुटी चाहिँ उसले फेरि डेली खान्छ कि,
फ्रुटी अन्डा चाहिँ डेली नै हो, उसिनेको अन्डा र फ्रुटी चाहिँ डेली।
दिनमा 3-4 वटा सकाउँछ।
अब यो स्टकमा हुन्छ फेरि यहाँ बाबुकै स्टकमा छ।
सानो नक्कल पार्दै नक्कल बाबालाई खै नक्कल छि
सानो बाबालाई नक्कल पारिदेऊ, सानो यी बाबालाई नक्कल पारिदेऊ न।
नक्कल खै।
ल गाइस, अब केही नै छैन अरू चाहिँ। अब चाहिँ हामी नियर बाई नियर हामी चाहिँ अब धेरैभन्दा धेरै चाँडो हामी गाउँ जाँदैछौँ। किन भन्दाखेरि हाम्रो बिहे दर्ता, बाबुको जन्म दर्ता, अनि त्यहाँबाट पासपोर्ट सासपोर्ट बनाउन जानुहुन्छ।
टुर पनि गर्छौँ है हामीले।
टुर पनि गर्दैनौँ। कहाँ टुर गर्छस्?
कस्तो गर्दैन म र।
गाउँमा गएपछि चाहिँ अब नेचर इन्टरटेनमेन्ट ब्लगहरू चाहिँ एकदमै हेर्न पाउनुहुनेछ। किन भन्दाखेरि त्यहाँ गएपछि गाउँमा छुट्टै रमाइलो नै छुट्टै हुन्छ। किन भन्दाखेरि यसपालि चाहिँ अब सबै गइन्छ हामी, म, भाइ, मम्मी, छोरा, बुढी अनि आमा। आमा चाहिँ अहिले काठमाडौँ हुनुहुन्छ मामा ठाउँ। मेरो के भयो?
चार्ज सक्यो।
चार्ज सक्यो होइन, बत्ती बाल्यो एउटा मेरो। अनि मामा ठाउँ हुनुहुन्छ उता काठमाडौँ आमा चाहिँ होल बडी चेकअप कि त्यो हातको चेकअप गर्न चाहिँ जानुभयो, देखिया नि राम्रो नै होइन। अनि त्यहाँ पनि आमा चाहिँ त्यो चेकअप गर्न जानुभएको छ, त्यो उयो बाबुले। अनि चेकअप गरेर भइसकेपछि आउनुहुन्छ। अनि गाउँ गएर चाहिँ एकदम रमाइलो गर्नेछौँ हामी। कहिले माछा मार्ने, कहिले के गर्ने, कहिले के गर्ने, कहिले ड्राई पिकनिक, कहिले के, कहिले के, कहिले के, कहिले के, त्यो चाहिँ होइ नै रहन्छ। अहिलेको लागि चाहिँ अब यहीँ बसेको टाइममा। अनि त्यहाँबाट आइसकेपछि फेरि म सर्ट टाइम जब, अब धेरै लङ टाइम चाहिँ बसिँदैन हामी, किन भन्दाखेरि यहाँ आउने बित्तिकै फेरि जबमा नि जानु छ, म जब जोइन हुनु छ। अनि त्यही नै गाइस, ल अब आजको लागि चाहिँ रे मैले फेरि भ्लगिङ नि गर्न लाग्यो मैले।
हेर न, हेर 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 हेर
यसको काम छैन फेरि, हो त्यसको कामै त्यही हो। ल त्यही नै गाइस, ल अब अहिले के कस्तो हुन्छ नि अहिले एकछिन।
चाहिँ हामी बजार जान लागेको, बाबु म मनोज चाहिँ। अनि किन जान लागेको भन्नुहुन्छ भने चाहिँ अब त गर्मी महिना लाग्यो नि त, समात्यो त एकछिन। अनि गर्मी महिना लाग्यो अनि दुःख मन लाग्यो, गर्मी महिना लाग्यो। अनि बाबुको यस्तो के भन्ने, यो हातको त अब यस्तो त लगाइदिनु पऱ्यो नि त जाडोमा नदेखिने। अनि यो खुट्टाको चाहिँ बाबुलाई सानो भयो क्या, अनि त्यो थपेर बनाउनु छ। अनि त्यही भएर चाहिँ जान लागेको, खुट्टाको सानो भयो। अनि मितिन दिदीले दिनुभएको त्यो सिक्री छ नि, त्यो चाँदीको हो, त्यो पनि हल्का छोटो भयो। खुट्टामा लाउने र अनि घाँटीमा लाउने सिक्री थप्नु हो, लकेट पनि थप्नु हो कि बाबुलाई। हेर्नु न अहिले नै फेरि अब, किनकि तपाईँहरूलाई पनि थाहा छ, अब हामी आफ्नै घर गाउँ जाँदैछौँ, पोखरा पनि होइन फेरि गाउँ जाँदैछौँ। गाउँबाट हामी एकदम रमाइलो रमाइलो भ्लग लिएर आउनेछौँ अनि घुम्न जानेछौँ। अनि हामीले एक ठाउँ चाहिँ जाने भनेछौँ, तर अहिले त्यो भाकल नराखौँ है, किन राख्ने हो र, त्यतिखेरै अब गएको बेलामा थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले कहाँ हो के हो भनेर चाहिँ। अनि त्यही भएर चाहिँ अब गर्मी पनि लाग्यो, बाबुलाई के बुच्चे लानु भनेर चाहिँ हामीले अब हात खुट्टामा घाँटीमा लाएर बनाउनै पर्छ। अनि सुनको लगाइदिउँ भने के अरे बच्चा हो एकजना, कसैलाई गाडीतिरै होस् जतातिरै होस्, कसैको हातमा बच्चा दिउँला अरे। अनि त्यो सिक्री त झिक्न के लाग्छ र, बाबु बोल्नै सक्दैन। अनि त्यही भएर त्यो डर भएर चाहिँ हामीले नलाइदिएको अहिले। अब अलिकति ठुलो होस् है, अलिकति बोल्ने होस्, कसले सानो भन्दा ऊ त्यसले भन्ने होस्, अनि त्यतिखेर चाहिँ लगाइदिन्छौँ। किनकि अहिले त लगाइदिन्नौँ, किनकि अब भरै हुन्न कि गाइस, साँच्ची भन्दाखेरि कता जाला न, आफूले अरूले नलगे पनि आफैको घाँटीबाटै केही गरेर धेरै चकचके छ नि त बाबु, अनि खस्ला भनेर चाहिँ हामीले चाहिँ नलाइदिने। अब चाँदीको हुँदा हुँदा किन सुनकै लगाइदिनु अहिले, कसैलाई देखाएर के पाउनु छ र भनेर चाहिँ हामी बाबुको खुट्टामा लाउने बनाउन जाँदैछौँ गाइज। अब के कस्तो हुन्छ अब उसको फेरि हेर्नु त च्या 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 बज्ने जुत्ता पनि सानो भयो के, 9 महिनाको बच्चा नि भनेर कसैले पत्याउँदैन। 9 महिनाको बच्चालाई भन्यो नि यत्रो दिन्छु जुत्ता, यत्रो त्यो जुत्ता के गर्ने, यत्रो खुट्टै। अनि यहाँ छ हाम्रो चाँदी र अनि बाबुको जुत्ता चाहिँ। Hello sir, के हुन्छ सर?
Hello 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 भन्दै सानो यता।
बाबुले यहाँ कुदार्दैछ नि तिमीलाई। हेलो छोरी, उसलाई चाहिँ त्यो हातमा लगाइदिएको कस्तो कस्तो लागेको त्यो। अब त्यो बानी नहुँदाखेरि त बच्चैदेखिबाट लगाइदिएको भए के हुन्न थियो। त्यतिखेर त अब जाडो महिना थियो, जाडोमा कपडाभित्र लगाइदिउँला अनि घोच्ला भनेर चाहिँ हामीले नलाइदिएको। एक दुई दिन लाएर चाहिँ हामीले ट्राई पनि गरेको थियौँ नि त। अनि उसलाई घोचेर उसको हातमा त्यो डामहरू बस्ने त्यो सुत्दाखेरि भनेर चाहिँ नलाइदिएको। अब चाहिँ हामीले सबै लगाइदिन्छौँ। कान पनि छेड्नु छ बाबुको, तर अहिले छेड्नु गाइस, किनकि उहाँ कति दुख्छ होला, हामीलाई यत्रो ठुलो हुँदा त दुख्दाखेरि कस्तो हुन्छ। त्यही भएर चाहिँ अहिले हामीले कान छेड्नेतिर चाहिँ नलागेको, किनकि कान छेड्दाखेरि त्यो कानमा सुन जोडिदिनु पर्छ, त्यही सुन हामीले अर्को ठाउँतिर जोड्दा पनि हुन्छ क्या। त्यो सुन जोड्ने पैसा हामीले मलमा जोड्यौँ अहिले, मम्मीलाई त्यही भन्नुभएको थियो कि। त्यही नै हो गाइज, अब चाहिँ हामी जान्छौँ, बाबुको सामानहरू बनाउँछौँ, के कस्तो हुन्छ। अब मैले भ्लग गराएँ, मनोजले गराइहाल्यो भने गराएँ, किनकि पसलहरूतिर मनोज बोल्न सक्दैनन्, गरायो भने गराएँ, नत्र हेर्दै जानु है त। सो गाइज, अनि अहिले चाहिँ हामी बजारबाट घर पनि आएँ। अनि यो फ्यान हो कि यो यस्तो गर्मी हुन्छ मनोजलाई पनि। घर पनि आएर हामीले चाहिँ खाजासाजा खायौँ, बर्गर खाएको कि मलाई यो भन्नु आउँदैन कि अप्ठ्यारो लाग्छ। बुढा तिमीलाई एउटा गिफ्ट दिउँ ल, उठ त, तिमीलाई दिन्छु ल एउटा गिफ्ट।
दे यत्तिकै दिएन, सुक्दे
उठ न त, हेर्नु न गाइज, उठ्दै उठ्दैन।
यत्तिकै दिएन।
इस उठ न त। यो फोटो के अबे ऊ यस्तो भित्तामा के पानको पात बनाएर टाँस्छ नि, थाहा छ, यहाँ राख न, म देखाउँछु के, सबै देखाउँछु के, फ्यामिलीलाई पनि देखाउँछु के, हाम्रो एउटा फ्यामिलीलाई मै देखाउँछु नि त।
ले उज्जा यता देखा, मलाई देखा, यता यता देखा न, देखा यता देखा। अँ त नि तेरो यता देखा भनेको त नि, यता सिधा देखा।
त्यही
कतिवटा गनौँ पहिला?
गर्न न,
एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सात आठ नौ 10 11 12 13 14 15 16 17 18 19 20 21वटा।
कहाँ भेट्यौ बा यो एउटा फोटो चाहिँ तिमीले? सबै त हेर्न भ्याएनौ।
सबै हेरेँ होइन मैले। अनि बाबुको चाहिँ यहीँ अगाडि नै थियो नि त्यसरी, अनि यसरी गरेर निकालेर राखिदिएको मैले।
यहाँ ल्याऊ, म देखाउँछु के, यहाँ राख न।
अनि म देखाउँछु कि यो चाहिँ हाम्रो
यो चाहिँ कहाँनिर हो? यो ड्याम साइडमा हो।
ड्याम साइड।
मम्मी र म बिरामी भएपछि पछिको फोटो है यो, बिरामी भएपछिको फोटो। बाबु पेटमा हुँदाखेरि मम्मीको चाहिँ आँचिममा आएको रहेछ, हेर नि। सासु आमा र मेरो फर्स्ट फोटो, होइन बेमै खिचेको थियौँ है। अनि अर्को, अनि यो चाहिँ बाबुको भात खुलाइमा मम्मी बाबा म हामी यो
होइन ल अब यतिमा तास खेल्छु है त म है त। ल यति गर्न
अनुहार देखिएन
कसको
तिम्रो अनुहार त किन देखाउनु पऱ्यो है, यो मात्र देखाउँछु कि
है त। अब यहाँबाट है त।
मैले झिक्ने हो।
ल who was the luckiest person?
हामी बुढाबुढीको कन्याममा खिचेको फोटो, यो बिहेपछिको फर्स्ट मन्थै हो।
ल फेरि है त।
अर्कै
त्यसरी हेर्न पाउँदैछ आखिर झ्याल त अहिले पिटा हालेपछि ल
मैले हेरेँ छैन बुढा, ल निकालौँ एउटा कि दुइटा।
एउटा मात्रै हो क्या।
यो बेबीको फर्स्ट बेबी छ भनेर थाहा पाएको फर्स्ट मन्थको फोटो यो है, फर्स्ट मन्थ होइन, बेबी छ भनेर थाहा पाएपछि।
ल अब निकाल ल।
यो इटरीमा कसको भाउजूको बर्थडेको, नितुको बर्थडेको दिन खिचेको फोटो हो। यो तिजमा खिचेको फोटो हो। हेर्नु कति राम्रो देखेको छ, पार्लर गरेर मेकअप गरेर जस्तो देखेको कि मलाई। यो हाम्रो बिहेको फोटो, हाम्रो स्पेसल डेको फोटो हो। यो लक्ष्मी नानीको फोटो हो, लक्ष्मी नानीको बेबी सावरको बेलाको फोटो है। मेरो बेस्ट फोटो यो, मलाई राम्रो लाग्यो कि मेरो यसरी सुट गर्न नपाए पनि है, नानीको गर्न पाएँ। अब यो फोटो र त नि अरू खोइ त। यो चाहिँ आमनको दसैँको बेलाको 3-4 मन्थ्स भएको थियो होला। यो पनि उहीँको हो, भाउजूको बर्थडेको दिन।
दुइटा छ के?
सेम दुइटा ए होइन,
सेम दुइटा रहेछ कि? दुइटा छ के? मलाई नसिकन
ए हो रहेछ यार।
अघि भर्खरै हेरेको मैले।
यो दसैँको बेला बुढाबुढीको।
अब सिद्धिला है, चेकपट लाग्छ अब।
गाइज यो चाहिँ नितु प्रतीक्षा म केमा हो, यो पनि बेबी सावरमै हो यो।
बेबी सावरमा हो के लक्ष्मीको
मेरो यो पनि दामी बेस्ट फोटो हो है। यो आमा र बाबुको फर्स्ट भेटको फोटो हो। यो फोटो चाहिँ दामी है, हेर न। यो बुढाबुढीको तिजको चुप्पा खाएको वाला। यो आमा छोराको फर्स्ट दसैँ। यो बाबुको के भन्छ अरे जन्म कृष्ण अष्टमीको दिनको हो गाइज।
कृष्ण जन्माष्टमी
अनि यो फोटो चाहिँ दाइ र भाउजूको एनिभर्सरीको फोटो हो क्या।
एनिभर्सरीको हो कि तिजको हो?
एनिभर्सरीमा हामी मन्दिर, एनिभर्सरीको मन्दिर गएको थियौँ गाइज। यतिखेर चाहिँ हामी योपालि चाहिँ जान पाएनौँ, त्यही नै हो, त्यही नै दुखी मन छैन।
ल अब थिइन् त।
यो मेरो र बाबुको लक्ष्मी नानी कोठामा खिचेको फोटो नितुले खिच्देखि। यो हाम्रो एङ्गेजमेन्टको, यो चाहिँ हामी दिदी बहिनीको दसैँको।
अनि मेरो पछाडि भएको क्यामेराको फोटो चाहिँ यो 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 यही हो आमन भैया, त्यही नै हो मेरो पछाडि फोटो भएको चाहिँ।
यहाँ चार्जमा हाल्नु न,
ल त्यही नै हो, यति बनाएर लिएर आएर चाहिँ मैले देखेकै थिइनँ,
यहाँ ल्याउन एउटा भन्छु यो फोटो हेर के तिम्रो अनुहारै देखेको छैन होला।
मेरो अनुहार
उहाँ यस्तो छ नि त। यो फोटो चाहिँ एनिभर्सरीको कि, याद छ तिमीलाई? तिमी गएको थियौ कि थिएनौ?
थिएँ नि म।
गएको थियौ है। यो चाहिँ
अनि त्यही बेलामा त अनि रोशन के अरे सन्तोष रोशन म अनि चुप्पा खाएर खिचेको।
ए अँ, यो चाहिँ उनीहरूको एनिभर्सरीको हो, योभन्दा अघिल्लो वर्षको। योपालि चाहिँ जान पाइनौँ है, दुखी मन नगर्नु होला, किनकि हामीले पनि धेरै नै आउने कोसिस गरेको, किनकि ठ्याक्क तपाईँहरूको एनिभर्सरीको दिन मनोजहरूको उयो थियो कि त्यो प्रमाणपत्र दिने पास आउट जस्तै टाइपको थियो, अनि त्यही भएर चाहिँ हामी आउन पाएनौँ। त्यही नै हो, दुःख मन नगर्नु होला। यो एनिभर्सरीमा भने पहिलाको एनिभर्सरीको त फोटो छ नि त, अनि त्योभन्दा अस्ति भर्खरै भेटेको फोटो पनि छ हामीसँग, त्यही भएर दुःख मन नगर। अब कतिले त भन्नुभएको थियो किन जानु भएन, के गर्न जानु भएन भन्नुभएको थियो। जान त मन भएको हो गाइस, तर अब म एक्लै बाबु लिएर जाने कुरा पनि भएन र मनोजको चाहिँ प्रमाणपत्र लिनु थियो नि त, अनि त्यही भएर मनोज पनि जान पाएन। अब तपाईँहरूलाई पनि थाहा छ बाबु कति छुकछुके छ, मम्मी काममा जानुहुन्छ, अनि मम्मी काममा गएपछि मैले एक्लैले बाबु हेर्न सक्दिनँ नि त, त्यही भएर पनि नगएको केही छैन। अब एनिभर्सरीमा नगए पनि कुनै दिन भेट होला हाम्रो, त्यही नै हो गाइज। अब सबैले कुरा चाहिँ त्यही सोध्नु भएको थियो किन जानु भएन, विस पनि गर्नु भएन भन्ने कमेन्ट आएको थियो, तर हामीले विस गरेको गाइज, मैले 12 बजे विस गरेको हो, फोन चाहिँ उनीहरूले उठाएनन्, किनकि अब उता फ्यामिलीलाई अब है सरप्राइज दिन आउनुभएको मान्छेहरूलाई पनि त उयो गर्नु पऱ्यो नि त। अनि म्यासेजमा चाहिँ thank you so much भने हो, अनि प्रचयसँग चाहिँ एकछिन कुरा भएको थियो, तर त्यहाँको मान्छेहरूलाई टाइम दिनु पऱ्यो नि त हामीलाई भन्दा पनि। त्यही नै हो, हामी चाहिँ एनिभर्सरीमा गएनौँ आफ्नै कारणले, अनि हामीले विस गरेन भन्दा नि हामीले विस गरेको हो। मनोजको पोस्टमा गएर नि हेर्नु, मनोज कुमाल छ त्यहाँ गएर नि हेर्नु, अनि सबैले फलो गरिदिनु।
तर मैले चाहिँ गरिनँ फेरि, मैले गरेँ होइन के।
गरे हो ए बुढा, तिमीले पोस्ट गरे हो कि एकचोटि हेर त, तिमीले राति निन्द्रामा गरे हो पोस्ट। अनि मैले पनि पोस्ट गरेको थिएँ टिकटकमा, तिमीले उयसमा म्यासेजमा चाहिँ नगरेको किनकि फोन उठाउनु भएको थिएन नि त, त्यसमा चाहिँ नगरेको हो फ्रुटी, अनि त्यसमा चाहिँ नगरेको। त्यही नै हो, सबैले गएर पोस्टमा हेर्नु होला गाइज। ल बाई गाइज, अहिलेलाई चाहिँ म बिदा माग्न चाहन्छु हजुरहरूलाई। होइन मैले चाहिँ अब यतै यतै भ्लगको इन्डिङ पनि गरिदिन्छु कि, अब हामी त बुढी बुढी
तिमीले निकाल्नु
आफ्नो बुढा कति ज्ञानी छ। सो गाइस त्यही नै हो, मैले चाहिँ लामो भ्लग बनाइनँ, मैले दिदीहरूसँगको भ्लगहरू पनि बनाएको छु।
ल
दिदीहरू चाहिँ एक दिनको लागि मात्र आउनुभएको थियो उता मनोजको त्यो प्रमाणपत्र लिन जाने बेलामा। त्यही नै हो, भ्लग चाहिँ लामो गराएन किनकि अब यस्तो हो, तपाईँहरूलाई समयमा भ्लग पनि दिनु पऱ्यो, कुनै बेला बिचमा धेरै नै ग्याप भएको थियो, अनि त्यही अनुसारले माया पनि के भयो भइरह भिडियो ए त्यही अनुसारले माया पनि तपाईँहरूले देखाइदिइरहनु भएको छ।
भइरह के।
योभन्दा नि अझै साथ सपोर्टको जरुरत छ, सबैले गएर सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने। अनि यो भिडियो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। त्यही नै भन्छ, यति भन्दै म अझ हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त नमस्ते, बाई बाई।